जीबी राई एकदम खटिरहनु भएको छ। सेवा हो दर्शन, नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ विशेष गरी एकदम नयाँ छ है, यो के हो चिन्नुहुन्छ? यो चाहिँ म तपाईँलाई लास्टमा मात्र भन्ने छु के हो भनेर। उहाँ मासतिर हाम्रो जीपी राई भ्लग हुनुहुन्छ। हामी एकदम जङ्गलभित्र छौँ यति बेला चाहिँ, अलैँची घारीभित्र।
आमा, जिस्काउनु पर्ने स्थिति आयो क्या।
उहाँ चाहिँ बाल्टी बोकेर पनि हिँड्दैछन्।
यसको एक उपलब्धि हुन्छ।
अनि यो चाहिँ के हो, यसको चाहिँ कमेन्ट गरिदिनु होला है त, चिन्नुहुन्छ भने। अनि हामी चाहिँ यति बेला खोटाङ जिल्लाको चाहिँ केपिलासगढी गाउँपालिकाको वार्ड नम्बर 1 सुम्देको चाहिँ फेदी खोलातिर छौँ। यो चाहिँ छम्मा खोला भन्छ, छम्मा खोलाको शिर रवा खोला, त्यता छौँ हामी यति बेला चाहिँ। खोलाको किनारतिर हामी डुल्दैछौँ। हाम्रो जीपी राई भ्लग पनि उहाँ अगाडि पुगिसक्नु। अरू साथीहरू पर जोसभित्र छ, हामी अलैँची घारीतिर छौँ यति बेला चाहिँ। जोस गाडीमा त साथीहरूले त मुलट्टै बनाइहाल्यो नि त एकैचोटि हिँड्दा हिँड्दै। सलल बाटो त सुइँ खोलातिर जाँदैछौँ है त हामी चाहिँ। हट अप्ठ्यारो बाटो, जङ्गलको बाटो, जोस गाडीमा छौँ। तलतिर पुगिसकेका छन् साथीहरू। खोलामा जाँदैछौँ है त हामी चाहिँ। यस्तो बाटो हुँदै हामी चाहिँ खोलाको किनारमा आइसकेका छौँ यति बेला।
यही हुँदैछ
यहाँ झर्दै हुनुहुन्छ खोला पार, दामी छ नि त खोला है। यहाँनिर अब खोलाले गर्दा हाम्रो आवाज चाहिँ अलिक कम आउन सक्छ। हामी यहाँ खोलामा माछा हन्टिङ गर्दैछौँ, फिस हन्टिङ, हनी हन्टिङमा छौँ है यति बेला चाहिँ। अब कति मर्छ मर्दैन, खोला सानो सानो छ, एउटा दह छ। ल यस्तो छ। यो चाहिँ के खोला भन्छ भने चाहिँ रावा खोला भन्छ है, रवा खोला हो। कता भिरतिर पो उक्लेको हो, जुका पनि लाग्दो रहेछ है, जुका। ल हाम्रो भाइहरू तयारी भइसक्नु भएको छ उपारि टक्कसँगले झ्यास झुस फडेर खोला खोल्ची तारेर पानी पनि छिटाउनु थालिसकेको छ। अब हामीले चाहिँ यो खोलाको पानी चाहिँ यता लिएर यता लानेछौँ। यो यता हुँदै पानी यता कटाउन कोसिस गर्दैछौँ। यहाँनिर चाहिँ अब फडानी हुँदैछ, झ्यास झुस यहाँ फडानी गरेर चाहिँ साथीभाइहरू चाहिँ यता काम धमाधम गर्दै हुनुहुन्छ। अनि यताबाट चाहिँ यो डाँडा कटाएर पानी उता लाने हामी आजको योजना। जीबी राई एकदम खटिरहनु भएको छ। ल हामी चाहिँ यहाँ पानीको लागि कुलो फर्काउनको लागि चाहिँ विशेष खटिरहनु भएको छ हाम्रो दाजुभाइहरू अनि हाम्रो जीबी राई पनि। ल हामी चाहिँ यहाँ पानीको लागि कुलो फर्काउनको लागि चाहिँ विशेष खटिरहनु भएको छ हाम्रो दाजुभाइहरू अनि हाम्रो जीबी राई पनि। जीबी राई एकदम खटिरहनु भएको छ। उहाँ चाहिँ फेरि शुद्ध शाकाहारी हो, तर उहाँ चाहिँ रमाइलोको लागि एकदम खटिरहनु भएको छ।
रमाइलो हो, रमाइलो गाइसहरू।
रमाइलोको लागि उहाँ पहिलेदेखि
युट्युब च्यानल पनि हेरिदिनु पर्यो है गाइसहरू।
उहाँ
पुरै फाइटर कत्रो कत्रो फाइटर भरे देखाउँछौ क्या।
जीबी राई भ्लगमा पनि आउनेछ र उहाँको जीबी राई उहाँलाई सब्सक्राइब गरिदिनु होला। हामी यहाँ एकदम खटिरहेछौँ आजको।
खोलामा यो रवा खोलामा
आच्छा दाजुले यो बिजुली करेन्ट फिट गरेको है यो चाहिँ।
करेन्टै करेन्ट रहेछ नि त जङ्गलै। ल यहाँनिर कोदाली यता चलाउँदै हुनुहुन्छ हौ। यहाँनिर चाहिँ एकदम अलिक हामीलाई समस्या भनेको चाहिँ पानी कटाउनलाई।
यो पनि फुटाइसकेको छ नि युवाहरूले, तर
भएको नि दुई चिरा बनाइसकेको।
दुई चिरा बनाइसकेको छ। अब निकट भविष्यमा राम्रो छ यार।
हामी चाहिँ यहाँनिर माछा मार्नको लागि खोला छेक्दैछौँ। यता भल खोलाको भल यता ल्याउनलाई खोलाको पानी। यो चाहिँ ठोट्ने घाँस हो, तर यसलाई चाहिँ अब यहाँ पानी छेक्नलाई सहयोगको लागि, पानी थुन्नको लागि हामीले चाहिँ उता पानी लानलाई तल थुनिसकेका छौँ। अनि थुन्दै हुनुहुन्छ हाम्रो जीपी राईले। अनि यता यो कुनाबाट चाहिँ अब पानी हामी उता कटाउने कोसिस गर्दैछौँ। यो दहको पानी चाहिँ, यो खोलाको पानी चाहिँ यहाँबाट हामीले उता लानेछौँ है, कोसिस गर्दैछौँ पानी कटाउने। अनि यो चाहिँ यता उताको चाहिँ तल्लो तहको चाहिँ अब माछा मार्नलाई तयारी गर्दैछौँ। तलभित्र छ दह चाहिँ, झ्यासझुस वारिपारि भएकोले गर्दा अलिक कम देखिन्छ, सानो ठुलो जङ्गल झ्यासझुसभित्र। हाम्रो चाहिँ यहाँनिर छ माछा मार्ने ढडिया। यो चाहिँ यसलाई चाहिँ ढडिया भन्छ। अघि मैले बोकिरहेको थिएँ नि त, अघि तपाईँहरूलाई के हो भनेर मैले माला लगाएको थिएँ। यो चाहिँ ढडिया है, हाम्रो माछा मार्ने माछा थाप्ने ढडिया। दुईवटा छ हाम्रो ढडिया चाहिँ, माछा मार्ने ढडिया। धमाधम हाम्रो काम भइरहेको छ यति बेला चाहिँ, पानी कटाउने, पानी कुलोमा खोला छेक्ने काम यहाँनिर चाहिँ। यहाँनिर चाहिँ भल बगाउँदैछौँ, यताबाट पानी कटाउँदैछौँ, यहाँनिर खन्दैछौँ, भल उता लगाएर तल कुलो खोल्दै खोल्दै ल पानी यहाँ कटाउँदैछौँ। अब चाहिँ निकै उता छिरिसकेको छ पानी, यताबाट उता लागिसकेको छ है। सानो पानी कुलुलुलु चल्न थालेको छ, उता पानी छिर्दैछ है। आजको हाम्रो माछा मराइ। यहाँ पारिपट्टि चाहिँ बाख्रा चर्दैछ यति मजाले भोट्नेको फेदामा।
यहाँको पानी अब यता लाग्दैछ हाम्रो चाहिँ, सरर कुलुलुलुलुलुलु बगेर यता पानी खोलेको खोलेकै छौँ यहाँबाट। अनि उता कटेको छ तल्लोपट्टि चाहिँ यता झरेको छ है, यहाँ झर्दैछ कुलुलुलुलु पानी। अनि यता हामीले छेकेको यहाँनिर छेकेको चाहिँ अब तिन भाइले पल्लो डाँडा कटाइसकेको छ पानी चाहिँ उता हो। त्यहाँबाट उता कटाउँदैछ तिन भाइले। हामीले सबै पानी छेकेर चाहिँ यही कुलोबाट यता लाने हो, जहाँ यत्रो छाँगा झर्दैछ उँधो चाहिँ यो यत्रो छाँगालाई चाहिँ सबै यता हाम्रो कुलोमा कटाएर लाने, यहीँबाट झारेर चाहिँ यता छाँगाको पानी चाहिँ यता लगेपछि छाँगा चाहिँ सुकाउनु पर्ने छ ट्याक्कसँगले। हेर्दै रहनु होला है त, एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् त, लु त सब्सक्राइब गरिहाल्नुहोस् अनि लाइक गरिहाल्नुहोस् त, लु टुक्लुक्क त्यो टिङलिङ्ग सब्सक्राइब गरेपछि त्यहाँनिर रहेको बेल आइकन घन्टीमा चाहिँ ठ्याङ्ग्याङ्ग घन्टी बजाइदिनुहोस् ल। ए हेर्दै रहनु होला भिडियो आजको। ल अब चाहिँ हाम्रो करिब पानी कटाइसकेकै अवस्थामा छौँ। जुन यहाँनिर माथिबाट झरेकै पानी चाहिँ यताबाट पुरै कटाएर चाहिँ यता खोलेर लगिसकेका छौँ। अघि यता खोला फर्किसकेको छ।
यतिर
अब हाम्रो चाहिँ अहिलेसम्म बल गर्दा गर्दा यताको चाहिँ छाँगा सुकिसकेको छ, देख्न सक्नुहुन्छ मान्छे हिँड्दैछन्। अघि ठुलो छाँगा थियो, अनि यो छाँगा चाहिँ हामीले यतापट्टि लगाइसकेका छौँ। यी भल चाहिँ लगभग लगभग हाम्रो पानी सकिसकेको छ यतापट्टिको। अनि हामीले माछा मार्ने चाहिँ ऊ तलभित्रको दह हो, यहाँनिर ठुलो दह छ। यो चाहिँ पानी माथि कटाइसकेर यो दहको चाहिँ माछा यहाँ गर्नेछौँ। अनि यहाँनिर ढडिया थापिसकेको छ, अघि मैले देखाएको थिएँ नि माथि। यहाँभित्र चाहिँ माछा यता भाग्दाखेरि चाहिँ त्यहाँभित्र आएर अल्झिन्छ, अनि उनीहरू बस्ने ठाउँ हो त्यो चाहिँ। पानी घटाइसकेको छौँ पुरै नै, पानी पनि पर्न थाल्यो सिमसिम सिमसिम। अब
झुस्रो हुन्छ कि के हो यार?
खोइ अब त्यस्तो त्यस्तै पो छ हौ। ल यहाँ तल चाहिँ माछा समात्दैछन्। निस्क्यो कान्छा, माछै निस्केन देखिएन अरे। हल्लाउनु चाहिँ हल्लाउँदैछन् माछा ढुङ्गाभित्र। ल हाम्रो साथीको चाहिँ फोन झऱ्यो तल खोलाभित्र, फुट्यो फोन चाहिँ तल खोलाको पानीमा झऱ्यो कि। अँ अफ गरिदिनु, खासै पानी त पसेन होला हौ।
हाम्रै डुबेको नि, हाम्रै।
पानी त खासै पसेन होला। अब चाहिँ यहाँनिर खोलिसक्यो है, तल्लो दहमा अब गएर मार्नेछौँ। उताबाट भाइहरू जाँदैछ, पानी पर्दैछ। यति बेला म छाता ओढिरहेको छु। उहाँ साथीको पनि त्यहाँ छाता ओढेर त्यहाँ यताउता माछा उता खेद्दैछ डिलमुनिको छाँगामा। अब तल्लोमै समात्ने अनि घर फर्किन्छौँ होला। अब पानी पनि पर्न थाल्यो। उहाँ साथीको चाहिँ फोन पनि जीबी राई भ्लगको चाहिँ फोन त्यहाँबाट तल्लो छाँगा पनि खसेको थियो अघि, अनि टिपिसकेको छ, देखिसक्नु भएको छ। साथीहरू चाहिँ अब उताबाट तल अब माछा तल्लो दहमा समात्न जाँदैछन् है त। म चाहिँ पानी परेर यहाँ माथि नै छु, अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो पनि छ।